बैठकले पूर्व सांसद एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य कृष्ण कुमार जोशीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकले जोशीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। जोशी 2048 सालमा नेपाली कांग्रेसको तर्फबाट बैतडी जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। 2046 र 2062-63 को ऐतिहासिक जनआन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका लोकतान्त्रिक आन्दोलनका अथक योद्धा जोशी नेपाली कांग्रेस बैतडी जिल्ला कार्यसमितिका संस्थापक सभापति समेत हुनुहुन्थ्यो। उहाँको 73 वर्षको उमेरमा साउन 15 गते मंगलबार दिउँसो 2:50 बुढानीलकण्ठ स्थित निवासमा निधन भएको थियो। प्रतिनिधि सभाले जोशीको निधनको शोकमा 1 मिनेट मौन धारण समेत गर्यो। अर्को बैठक बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।